नेपाली मन छुने लाइनहरु भोल्युम 79। गजबकै व्यापारी हो समय पनि, जवानीको लोभ देखाई बाल्यकाल खोसेर लग्यो। सङ्घर्ष गरिरहेको छ जिन्दगीले उसलाई बिर्सन, जसलाई कुनै समय असाध्यै माया पनि गरेको थिएँ। हरेक दिन जिन्दगीको नयाँ पाना पल्टाउन तयार छु, तर प्रत्येक पानामा तिम्रै कथा हुनुपर्छ। आफ्ना जिन्दगीका प्रत्येक पानाहरू पल्टाउने कोसिस गर्नुहोस्। यहाँ समय आएपछि भित्तामा राखिएको क्यालेन्डर त आफै फेरिन्छ। प्रेम गर्थे र पो निशब्द छु, यो नसम्झ कि मलाई बोल्न आउँदैन। कोसिस गर्दैछु तिमीलाई भुल्ने, अनि प्रतीक्षारत छु तिमी फर्की आउँछौ भनी। आफ्नो पीडाहरू सबैलाई नबताउनुहोस्, किनकि सबैको घरमा मलम त हुँदैन, तर पक्का हर कोहीको घरमा नुन हुन्छ नै। सम्बन्धको गहिराई दुवै पक्षबाट बुझ्न सक्नुपर्छ मान्यवर, नत्र सम्बन्ध कति बेला डुब्छ पत्तै हुँदैन। कसैसँगको छोटो भेटघाट पनि जिन्दगीभर मिठो याद बनेर रहिदिन्छ। मैले लेख्ने र तिमीले पढ्ने शब्द एउटै हो, तर बुझाइ बिल्कुल फरक। म भावना लेख्छु अनि तिमी शब्दमा बुझिदिन्छौ। आज धेरै पछि उनको फोटो इन्स्टामा देखेँ, खुसी लाग्यो। उसको मन फेरिए पनि मुस्कान त्यही रहेछ। तिमी यसरी बदलियौ कि न मैले कारण सोध्न पाएँ, न गुनासो पोख्ने मौका। सम्बन्ध सबै गल्तीको कारणले होइन, कहिलेकाहीँ गलत बुझाइ अनि सुनाइले पनि बिग्रने रहेछ। यस्तै छ यहाँ, जति राम्रो बन्न खोज्यो मानिसहरू त्यति नै नराम्रा बनाउन खोज्छन्। चाह छैन कि सबैले मेरो तारिफ गरिदिउन्, कोसिस यही छ कि कसैले नराम्रो नभनिदिउन्। समय नै उल्टो चलेको छ अचेल। यदि कसैलाई प्रेम पिलायौ भने पनि घृणा ओकल्ने गर्छन् यहाँ। चाहना यस्तो थियो तिमीसँग छुट्नै मन थिएन, बाध्यता यस्तो भयो कि तिमीसँग हुनै दिएन। सास चल्छ तिमी बिना पनि, तिमी जरुरी हौ, तर बाँच्नै नसक्ने पनि त होइन म। साह्रै गाह्रो छ आजकल प्रेम कहानी लेख्न, जस्तो कि पानीमा पानीले पानी लेख्न। म तिम्रो जीवनको नमागिएको पात्र रहेछु, तर तिमी मेरो जीवनकै सबैभन्दा धेरै खोजिएको पात्र थियौ। आँखाभित्र नानी नभएको भए, कलकलाउँदो जवानी नभएको भए, के लेख्थे होला मान्छे मुक्तक बनाएर, मुटु पोल्ने कहानी नभएको भए। सुखमा आफ्ना हजार हुन्छन्, दुःखमा सबै फरार हुन्छन्। कस्तो संसार कस्तो मन बनाएछ दैवले, जिउँदा एक्लै मर्दा मलामी हजार हुन्छन्। प्रेम हुन चिनजान हुनु जरुरी छैन। भेट पहिलो भए पनि भावना अनि आत्मीयता मिलोस् अनि विश्वास आफै बन्छ। तिमीसँग यस्तो सहरमा भेट्न मन छ जहाँ एकचोटि भेटिएपछि छुट्ने नियम नहोस्। मलाई तिम्रो जस्तो उच्च हैसियत बनाउन केही वर्ष पक्कै लाग्ला, तर तिमीलाई मेरो जस्तो फराकिलो मन बनाउन यो जुनी पनि काफी छैन। सायद तिम्रो कथामा म नमागिएको पात्र थिएँ, त्यसैले त तिम्रो र मेरो कुनै इतिहास बनेन। नजिकिँदै गएपछि थाहा हुन्छ मान्छेको स्वभाव, नत्र जमिनबाट त आकाशको जुन पनि मुट्ठीभरको देखिन्छ। आफ्नो खुसीको झोली भरियोस् भन्नेहरू अरूको थैली रितिँदासम्म पनि डाहा नै गरिरहेका हुन्छन्। सुन्दरता त मान्छेको प्रयास मात्रै हो हजुर, राम्रो र नराम्रो त हेराइमा भर पर्छ। कसैलाई जित्ने लालच छैन मसँग, तर जिन्दगीमा आफैसँग हारेको महसुस कहिल्यै नहोस्। तिम्रो साथ जिन्दगीभर चाहिएको होइन, बस जबसम्म तिमी साथमा छौ तबसम्म जिन्दगी चाहिएको हो। तिमी त सुत्छौ कसैको सपनामा डुबेर, सोचेकी छौ मेरो के हाल हुन्छ यो रातमा। भोगाईहरू त सबैका अमूल्य नै हुन्छन्, कसैले पोख्छन् व्यथा बन्छ, कसैले लेख्छन् कथा बन्छ,